यस्तै तोडेछ। यो हेर्नु यो। अब यो चाहिँ कसको लागि तोडेको भने त्यो पनि नेपालमा बेरोजगारी धेरै छ होइन। पुगिसक्यो, त यहाँ पिसाब फेरेर बसिरहेको छु भने देख्नुहुन्छ। काले त थियौँ तर कालो हुने भयो। यो हेर्नु त। तर यो ठाउँमा होइन तामा पितलको मूर्ति भइदिएको सायद चोरेर बेच्न सक्थ्यो होला यार यिनीहरूले। केपीओलीले त्यत्तिकै भने होइन कि नेपाली हो, चान्स पाए गर्छ। यी हेर्नु खै माया टोक्ने जाउँ र जाउँ छोप्न कटा हो माया टोक्ने खै साला भयो त खानै हुँदैन यत्रो फ्रीमा खायो भने त मऱ्यो क्या हो यार। बाहिर भित्र।
भित्र भन्नु।
हेलो नमस्कार भनेर स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। तेरिका हेर्नु त यो माघ महिना के साह्रो गर्मी भएको हेर्नु त, टलटल घाम टल्केर कलकलाउँदो जवानी कहाँ लगेर बिसाउने होला। गाह्रो छ नि हामीहरूलाई जिउन यस्तो जवानीमा। हेर्नु त अलिअलि भएको हिन्सिम थोप्रा नि काले त थियौँ तर कालो हुने भयो। कम्ता दुःख छ हामी युवालाई। हेर्नु त कठै बोरी लोइ लोइ भाइले लिन आउला भनेको त भाइ त साँच्चै लिन नै गयो जस्तो पो लाग्छ त मलाई त। खै माटुने आउँदै आउँदैन त खै कता गयो त मेरो भाइ। गाह्रो छ नि भा, गाह्रो छ। यस्तो घाममा हेर्नु त टिलिक्क पारी घाम टल्केछ। म चाहिँ यहाँ मारी कुरी बसिरहेछु, मेरो भाइ आउँछ र मजाले भ्लग हान्नुपर्छ भने। हेर्नु के रे मेरो नजिकै रोड छ, यो हेर्नु त मारी टिप्पर्नी चल्दैछ। के हो के हो खै मैले त केही बुझ्न सकिनँ। म चाहिँ बारी बिचारो भाइ आउला र रन्किमला मारी घुम्नुपर्छ भनेर पर्खिरहेको, खै आउँछ होला अब। त्यसरी चाहिँ मलाई लिन आउँछ होला, लिन त आउँछु भन्थ्यो भाइले, खै कतिखेर पाउने। भाइ मेरो आउन त आयो। भाइ मेरो घर कता तिमीलाई थाहा छैन? अघि कता लिन गएको? मलाई लिन आउने भने होइन?
अरे खिलाफ नि बाबु।
हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ सुमधुर एकदमै रमाइलो पारामा। हाम्रो हिन्सिम काले होइन काले भाइ भनेर चाहिँ भन्न चाहिँ दिएन, मभन्दा गोरो हो। अनि हाम्रो ठ्याक्कै अगाडि चाहिँ पहाड आउन आउन लाग्यो, हामी चाहिँ जाने पहाड ऊ त्यहाँ चाहिँ हो, थोरै थोरै देखिरह होला। पहाडतिर पुग्यौँ। यो हेर्नु त हाम्रो भुवन भाइ अगाडि बढ्दैछ। ए आमा टुनी, यहाँ त फेरि विकास निर्माण त डल्लै पो भइरहेको रहेछ त। म त अलि ढिलै पो आएको यतातिर। यतातिर खन्दै रहेछ, जे होस् भइरहेछ। आधीसम्म चाहिँ पिच भयो। हाम्रो एकदमै नजिकको पहाड हो क्या। यहाँ चाहिँ लगभग मान्छेहरू बस्तीहरू माथिसम्म छ क्या, विकास भइरहेको थिएन। यो बाटोले चाहिँ धेरै सहज बनाएको छ हेर्नु त, यसरी काटिरहेको छ होइन। ठिक छ, अब जे जस्तो भए पनि राम्रै भइरहेछ। आफ्नो नजिकको पहाड हो नि त। हाम्रो त्यहाँबाट चाहिँ लगभग आधी घन्टामा पुगिन्छ भनौँ यो ठाउँमा। माथि चाहिँ हेर्नु हाम्रो मेसिन चाहिँ खडा छ, यतातिर कामहरू चलिरहेको रहेछ। यो हेर्नु त यहाँबाट यस्तो पहाड देखिरहेछ। यतिर धेरै कामहरू चाहिँ भइसकेको रहेछ। हामी चाहिँ धेरै ढिलो पछि आउँदैछौँ यो ठाउँमा। हेर्नु म चाहिँ हिँडेँ तलबाट आएको होइन, जे होस् भइरहेछ कामहरू चाहिँ। अब हामी घुम्नु निस्कियो, अलिअलि दुःख त गर्नु परिहाल्यो नि। हामी चाहिँ अलि माथि हिँड्छौँ यहाँबाट। ठ्याक्कै यस बाटो पनि बनिरहेको रहेछ, पहिलाभन्दा त धेरै चाक्लो बाटो बनिरहेको छ। हेर्नु मजाले कोरेर कोर्या कोरी छ नि मेसिन यहाँ त लागेर। अब त उखुमै राम्रो बनाउने भन्ने कि प्लान जस्तै लाग्छ कि यो बाटोलाई। तर यो बाटो बन्यो भने चाहिँ दिपाली त मजाले 3-4 घन्टामै पुगिन्छ। आँट्याउने रात बिताउनु पर्थ्यो अतरबाट गयो भने चाहिँ। यहाँबाट चाहिँ धेरै फाइदा हुन्छ। हेर्नु हाम्रो त्यो पहाड देखिरहेछ, हो त्यो तल एउटा ताल छ राजी ताल, हामी त्यहाँ पनि जान्छौँ। अनि ऊ हाम्रो दोस्ती यारीहरू चाहिँ अगाडि छन्। अब यहाँबाट केही छिन हामी अलि माथि गयो भने चाहिँ हाम्रो मस्टाधाम आउँछ कि यताको, त्यहाँ पनि राम्रो बनिरहेको छ। हामी त्यहाँ पनि जान्छौँ एकछिनमा। ठिक छ, हेर्नुहोस् यतिर यस्तो छ हाम्रो, यो चाहिँ नजिकैको पहाड हो। फाइनली मस्टाधाममा पुग्यौँ। अब हेर्नु यहाँको चाहिँ पार्किङ, यहाँ हामी चारजना आएको। यो हेर्नु त पहाड, यहाँ चाहिँ पुरै पार्किङ होइन, तर फिचरलाई हेरेर चाहिँ एकदम खतरनाकै बनाउने भन्ने सोचमा चाहिँ हो। तर केटा हो त्यहाँ चाहिँ नजाउँ होला जस्तो लाग्थ्यो के अरे, भित्रबाट ताला लगा होला। नेपाली हो नि, चान्स पाए गर्छ। ऊ हेर नि त्यहाँ तार तोडेर मार्ने ड्याममै हो। अनि केपी ओलीले त्यत्तिकै भने होइन कि नेपाली हो, चान्स पाए गर्छ। यी हेर्नु, यी यस्तरी जाने हामी नेपाली हो नि। अनि नेपाली भइसक्यो नि अलिअलि वीरता त हुन्छ कि नेपालीभित्र, त्यो वीरता चाहिँ देखाउनै पर्छ ल।
अनि लु यस्तो यहाँ हेर्दाखेरि चाहिँ कस्तो जङ्गल जङ्गल जस्तो लाग्छ यो एरिया चाहिँ अलि, तर एकछिनमा चाहिँ खतरनाक नजारा देखिन्छ। यी हेर्नु अब यहाँबाट देखियो एउटा के भन्छ भाइ यार यसलाई, प्राचीन कालको मन्दिर। यो चाहिँ प्राचीन कालको मन्दिर भन्छ, त्यही टाइपमा चाहिँ बनाएको छ। तर अब यो मस्टा धाम भनेपछि देउताको ठाउँ चाहिँ हो। अब त्यत्रो खासै धेरै त थाहा भएन, अब अलिअलि चाहिँ थाहा छ भनौँ। सुन्नमा चाहिँ आएको चाहिँ त्यही हो। अब हामी यस्ता अल्लारीहरूलाई के थाहा हुन्छ र भन्नु, टिकटकमा चाकै हल्लाको हेर्न पाए त हामी बिजी हुन्छौँ होइन, त्यस्तै हो। यी हेर्नु ल, हाम्रो हिरो भाइ अगाडि हिँड्दैछ। अब हाम्रो दुईजना साथी सङ्गीहरू आउँदैछन् ट्याक ट्याक पारी। ए यस्तो खतरनाक छ एउटा।
म त्यही त यहाँ आएको थिएँ, म पहिलोचोटि उता आएको थिएँ कि एकचोटि।
तर खास यहाँ के हो भनेदेखि होइन,
म पनि पहिलोचोटि आउँदैछु।
अनि म चाहिँ अब अस्ति आएर म गइसकेँ हो। हुन त पहिले थाहा थियो हामी यो ठाउँमा धेरै हिँड्ने, तर यो भित्र चाहिँ हामी छिरेका थिएनौँ होइन। यो हेर्नु न, तर यहाँको एउटा मेन समस्या के हो कि पानीको व्यवस्था नभएर यहाँ अब त्यसो त्यो फुलहरू हुन्छ नि त्यो टाइपमा चाहिँ लाउन पाएको छैन भनौँ नि त। खोला छ तर बिजुली पनि छ। अब अलि त्यही त हो, नेपालमा यस्तै हो भइरहेको हुन्छ। जस एकदमै खतरा यहाँ चाहिँ। यहीँबाटै छ, यतैबाट। यो हेर्नु न, यस्तो ठाउँमा पनि होइन, यो ठाउँमा अब त्यस्तो यो होला भन्ने चाहिँ अब सोच्न गाह्रै हुन्छ क्या। यो हेर्नु,
टिकटक बनाउँछु है यहाँ अहिले एकछिन। ल हेर हाम्रा गरिबहरू
यो हेर्नु, अब यसमा चाहिँ खास होइन यो यस्तो बनाएको छ।
साथीहरूको काम
ए सबै यो चोरेर लग्छन् अब केही दिन घर यहाँबाट। यसरी नेपालमा बस्दैन क्या यो, हुन्छ नि आफ्नो ठाउँको विकास आफूले गर्ने।
मार्नुपर्छ यिनीहरू सबलाई सबलाई।
अब यत्रो लगानी गरेछ होइन, यो सरकारको बजेटमा हो नि त। तर यो हेर्नु न, यो हेर्नु त, यस्तै तोडेछ। यो हेर्नु, यो अब यो चाहिँ कसको लागि तोडेको भनेको अनि कि त्यो तिनीहरूको के यो तोडेर तिनीहरूलाई केही पाउँछ, सुख शान्ति पाउँछ। यो हेर्नु न, यहाँको रड नै छैन। यी हेर्नु त, यस्तै रड हुनुपर्ने हो क्या। यो हेर्नु, यस्तो ठाउँमा। तर होइन यो ठाउँमा यदि पानी भइदिएको भए चाहिँ यहाँ सबै हुन्छ नि एकदम फुलहरू लगाएर पानीको व्यवस्था गर्नु। हुन त अब यतातिर गाउँहरू छ, सबै मान्छेहरू बस्छ, तर कसैलाई मतलब नै हुन्न क्या। ए भाडमे जाऊ साला, अपना काम बन्दा त भाडमे गया जनता टाइपमा चाहिँ यहाँ काम चलिरहेको हुन्छ। यो मस्टामा चाहिँ सबै कुरा देउताको ठाउँमा ढुङ्गा मात्रै हुन्छ क्या। यो हेर्नु, यस्तो दामी छ, कस्तो लाग्दैछ, एकदम रमाइलो खतरनाक।
एकदम रमाइलो
ल यहाँ चाहिँ अब मान्छे यी चाहिँ अब 4-5 वर्ष यतै बस्यो भन्छन्, तर खै यहाँ त आएको थिएन भन्ने कुरा गऱ्यो क्या। अब गाह्रो छ नि हौ, गाह्रो छ।
दामी छ भने।
त्यही त हेर्न, पुरै एकदम प्राचीन टाइपमा चाहिँ यहाँ सबै यो पुरै के भन्छ, के के शैली भन्छ, अब त्यो त म त बिर्सेँ, पढ्न चाहिँ पढेँ, अब त्यही त हो। यो हेर्नु त, यस्तो दामी नि के भन्नु यार। अस्ति आयो फोटोसोटो खिच्यो यो ठाउँमा। यो हेर्नु त, यस्तो पनि सोचेको थियो होला र यस्तो ठाउँमा होइन। यो हेर्नु, अब यो ठाउँमा पनि बिचमा यो अझै यो बनिरहेकै छ कि यहाँ बनेकै छैन। ए यो ठाउँमा पनि अब केही न केही हुन्छ होला सायद होइन। अब परतिर नि छुट्टाएको छ। यो हेर्नु, अब खोला होला सिधै। यो हेर्नु, अब यो ठाउँमा पनि यस्तो छ, यो बनिरहेकै हो। यो ठाउँभित्र नि अब केही न केही देउताको ढुङ्गाहरू चाहिँ हुन्छ होला। यस्तो छ क्या। अब के भन्ने, कसलाई गाली गर्नु होइन। अब मान्छे अन्नले खाने हो सबैले, तर गु चाहिँ खाँदैन होला नि त। यी हेर्नु त, यत्रो फोडेर यो के हो र यस्तो यो? यहाँ हेर्नु त, पुरै चोरेको। यहाँ यो केही रहँदैन बाँकी, अब सबै चोरिन्छ। यी हेर्नु न, यो हल्लाएर यार, कसैको बाउको केही त लाग्यो होइन नि त यो ठाउँमा होइन। एकदम यो त अब सरकारको बजेटमा आएको हो नि त। रिस हो भने गाली गर्नु नि यार सरकारलाई, यस्तो तोडेर किन फाल्ने? हेर्नु त, यी हेर्नु त, यो
अब हाम्रो गाउँमा मात्र यस्तो मान्छे हुन्छ भने यहाँ
सबै ठाउँ है, सबै मान्छे भइसक्यो, सबै कुरो हुँदै। यी हेर्नु त, यो हेर्नु त।
सिंह भाँच्दा म गाई।
तर यो ठाउँमा होइन तामा पितलको मूर्ति भइदिएको सायद चोरेर बेच्न सक्थ्यो होला यार यिनीहरूले। अनि माको रिस उठ्दैन। यी हेर्नु त, यी सरकारको बजेटमा आज आफ्नो ठाउँमा राम्रो भइरहेछ होइन, तर अब यहाँको पब्लिकहरूलाई चाहिँ कस्तो कि यो ठाउँमा चाहिँ तोडौँ, भत्काइदिउँ, फालिदिउँ होइन। अब यो ठाउँमा नै तपाईँ भन्नुहुन्छ नि, यो ठाउँमा मान्छे केही भएन भने पनि यो ठाउँलाई रिप्रेजेन्ट गर्नको लागि धेरै मान्छेहरू आइरहेको हुन्छ क्या। जस्तै हामीले यहाँ फोटो खिच्छ, भिडियो बनाउँछ होइन। आउँदाखेरि त अब यो ठाउँलाई नै चिन्ने हो नि त, आखिर यो बन्दगडा भन्ने कुरा के हो भन्ने कुरा त एउटा एक्सप्लोर हुन्छ। त्यो रूपमा पनि पानी पाइपको व्यवस्था यता त थोरै रहेछ, तर यहाँ खास यार भाइ फुलसुल लगायो भने त खतरा हुन्थ्यो होला होइन। ए अब चाहिँ यहाँ यस्तो छ। अब यो माथि पनि सायद अब केही राख्नुहरू चाहिँ बाँकी नै छ यतातिर, बिचमै रोकिएछ। अब यहाँको बजेट नभएर हो कि खै के कारणले हो, तर मस्टामा चाहिँ पुरा ढुङ्गाकै कुराहरू हुन्छ कि सबै मूर्ति टाइपमा भनौँ कि अब के भनौँ, त्यसैले नै मान्ने हो पुज्ने हो। यहाँ चाहिँ अब यहाँ योगदान दिनेहरू सहयोगदाताहरूको चाहिँ नामहरू सबै यता छ। अब तपाईँहरू आयो भने चाहिँ अब तपाईँहरू के आउनुहुन्छ भिडियो हेरेर मजा लिनु। अब यो त हामी लोकल छौँ, अब हामीले पढ्ने कुरा हो, यसो भएन भने साध्य भएन। अब कुनै दिन यो चाहिँ यो ठाउँ एकदमै बवाल राम्रो बन्यो भने चाहिँ तपाईँहरूले आफै चर्चा सुनिहाल्नुहुन्छ होला। चाहिँ हामी मस्टाधामबाट निस्किँदैछौँ। यहाँ जे होस् रमाइलो लाग्यो, राम्रो लाग्यो, तर अलिक दुःख पनि लाग्यो। आफ्नो ठाउँमा विकास भइरहेको कुरामा समाजको मान्छे पनि संरक्षण गर्नुपर्छ, तर तोडफोड उत्तल पुत्तल गरेर के गर्नु केटा। अब त पहिला जस्तो भने त बरफ खान हुन्थ्यो फलामले, अब के गर्नु, फलामले त एक खुकुरी चुरोट पनि आउला जस्तो लाग्दैन। के कसो भाइ?
बिल्कुल।
सबैजना एक्जिट भइसक्यो। अब चाहिँ हामी जान्छौँ राजीतालमा। त्यहाँ पनि अलिअलि रमाइलो नै छ भनौँ, यो डाँडोको फेदमा चाहिँ हो त्यो, यस त्यहाँ पनि रमाइलो ठाउँ छ। अब यो चाहिँ पार्किङको स्थल भइहाल्यो। हाम्रो बसन्तीहरू यता छन्। अब हाम्रो यी सरकारहरू चाहिँ च्याम्पियनसिप बबाल पारेर हिँडिरहन् हाम्रो उता। अब सबै जाने ल, अब सिधै भेट्छौँ उतै ट्याममै। हामी राजीतालमा पुग्यौँ। अब राजीताल भनेको कस्तो होला जस्तो भन्ने तपाईँहरूलाई लाग्छ भने यो हेर्नुहोस्। यो चाहिँ खास के भनेदेखि पहिले चाहिँ यहाँ पानी हुन्थ्यो क्या एकदमै।
बाघ साग त आउँदैन।
म पहिला लगभग यो साउनतिर चाहिँ आएको थिएँ, हाम्रो यो ढुङ्गाहरू देखिरहेको छ नि, यहाँसम्म चाहिँ पानी थियो। अहिले चाहिँ लगभग सुकिसक्यो। म दोस्रोचोटि आउँदाखेरि पनि यो यतातिरको योहरू चाहिँ यो टुप्पोहरू यो देखिरहेको थिएन क्या, अलिअलि मात्रै देखिन्थ्यो। जे होस् ठिक छ। अब यतातिर चाहिँ यो डाँडा छ, यो डाँडाको फेदमै भएको कारणले चाहिँ अलि रमाइलो, हावा चिसो एकदमै सरर चलिरह अहिले पनि, यस रमाइलो हुन्छ।
गए पिकनिक खाऊ, आऊ जाऊ।
हाम्रै साथी सङ्गीहरू सधैँ यता छौँ।
पनि त भर्खर बन्यो होला भन्छु, यो त पहिलादेखि नेचुरल हो।
यो त धेरै पहिलादेखि हो नि।
अगाडि त थियो सानसानो मन्दिर थियो, पछि बेला अलि विकसित भयो।
त्यो पहिला चाहिँ थान थियो देउताको, मस्टा देउता भन्ने थान हो। त्यो पछि अहिले चाहिँ अब अलि पर्यटकीय रूपमा पनि बनाऊ चिनाऊ भनेर बजेट हाल्यो त हुन्।
बनाउन त बनाएर यार त्यो मान्छे भएनन् कति।
त्यही त, गाउँतिर मान्छेहरू राम्रा नभएपछि
मलाई माको 15,000 रुपियाँ स्यालेरी दिएर चौकीदार राखिदियो भने पुरा व्यवस्था म गरिदिन्छु।
त्यही त होइन।
बस्नु त नि, ज्वाइँ लट्ठीले बढाएर हिँड्ने हिँड्ने।
अनि
होइन आउन पाइयो, अब त्यो गर्न पाइएन नि त्यहाँ होइन।
त्यही त, यताउति दायाँ बायाँ गर्न पाइएन।
हो मस्त फुलसुल लगाइदिन्थ्यो म
क्यामेरा लगाइयो,
त्यही त, पानीको व्यवस्था हुनु पर्यो, मजा दामी गार्डन बनाइदियो भने त साला त्यो ठाउँ त फेरि घिउ बन्नेवाला छ नि त।
चैट माको पानीको लागि त्यहाँ धेरै खर्च छैन कि त, एउटा
बाबा राखिदिनु पऱ्यो होइन।
त्यही त,
मोटर र तार जोडिदिनु पऱ्यो, डाइरेक्ट आइहाल्थ्यो कि
बिजुली छँदैछ त्यहाँनिर, जोडेकै छ बिजुली, मिटर छ, बस त्यही मोटर चाहियो, पाइप चाहियो बस।
डाइरेक्ट आइहाल्थ्यो नि यहाँ।
यहाँ मान्छे डुबेर मर्या त सोच कति गहिलो होला
राजीहरू यो त अहिले त धेरै भाँसिसक्यो नि, अब त केही पनि छैन।
त्यो मान्छे डुबेर मरेपछि गहिलो कति होला मान्छे।
यहाँ चाहिँ मौरीको घारहरू पहिला धेरै हुन्थ्यो अरे क्या।
तर अचम्म होइन, अचम्म छ नि यहाँनिर।
यो चाहिँ कहानी के पहिला मौरीको घारहरू धेरै हुन्थ्यो अरे क्या यहाँ, भेरीहरू। अनि त्यो कारणले त राज्यहरूको त यो व्यवसाय हो नि त, मह बेच्ने निकालेर। अनि पछि यहाँ निकाल्दाखेरि तिनीहरूलाई चाहिँ भेरीले लखटिरहेछन् क्या। अनि अब भेरी त नछोड्ने भयो, अब कहाँ जाने भने तालमा हाम फाल्यो अरे। अनि त्यो माथिबाट छोड्दै छोडेन भेरी, अनि तिनीहरू डुबेरै मर्या हुन् क्या।
अनि राजीताल पनि नाम भयो
त्यो हिसाबले चाहिँ यहाँ राजीताल भनेर
त्यो पानी त्यस्तो धेरै होला त्यस टाइममा त
धेरै।
नै, तै पनि अचम्म होइन, यो वरिपरि सुक्खै सुक्खा छ यस्तो, अझै पनि पानी होइन,
अनि पुरा यस्तो ठाउँ छ। यो ठाउँभित्र पनि यस्तो चिज, अब यहाँ साइकल बोटिङहरू होइन।
पाउँदैन यहाँ पैसा, त्यो हवाईमै पाउँदैन त, माथि आएछ कुन बजारमा
एरियामै पानी पाउँदैन, यहाँ ताल छ।
अनि सबभन्दा बेस्ट यहाँ साइकल बोटिङ हुनुपर्ने, सबभन्दा मजा भनेको साइकल बोटिङमा आउँथ्यो।
एउटा अटिजन राख्नु पर्यो होइन, किनभने खासै सर सुक्नेवाला पानी होइन क्या, हो कि नै?
त्यही त होइन, यो एकचोटि भरिदियो भने लगभग
भरिदियो भने एक महिना ढुक्क चल्छ।
लगभग त्यति।
अटिजन भयो के छ र यार, यहाँ माछा हालिदिने यत्र यत्र होइन, फाउन्डिङ राखिदिने,
त्यही त।
कोही पनि हाल्दिनँ।
के गर्ने यार। मलाई र यस्तो नेता सेतामा उठायो भने त म त बस गरिदिन्थेँ जस्तो लाग्छ।
जस उठाउँ त 84मा स्वतन्त्र आँट्यो के छ र।
स्वतन्त्रबाट केसमा उठाउँ भने वडा अध्यक्ष सोडा अध्यक्ष भन्न मन लाग्दैन,
वडा अध्यक्षले त यो कामै गर्न सकेन, सक्दैन,
डाइरेक्ट प्रधानमन्त्रीको लागि पाउँदैन।
पाउनु पर्ने हो।
भिडियो देखाएको थियो नि त्यो, हमको भी जीने दो, ये एग्जाम से मेरा दिमाग खराब हो गया, मैं प्रधानमंत्री होगा सबसे पहले एग्जाम हटाएगा।
हटाएका सही हो।
ल ठिक छ, अब यसो गरौँ नि त, हामी साइडै साइड हिँडौँ अनि यसो अब घुमघाम पनि हुन्छ। त्यही त साइडतिर, त्यही त अलि रमाइलो पनि लाग्छ।
लिएर आउनु पर्छ क्या
नत्र एक दिन यसो प्लान गरेर टक्क भाँडाकुँडी ल्याएर त्यो पाहाडतिर बरु यतातिर पकाएर खाने होइन। अब दाउरा प्रशस्तै पाउँछ यहाँ, दाउरालाई टेन्सन भएन। यसो
घर कम्ती टाढा मागेर ल्याउला, दाउरा पाउनै लागेन भने पनि
नत्र हाम्रो दिपिन सर घर छँदैछ त।
ग्यास उठाएर ल्याउला।
लोकल मुर्गा फेरि यहाँ पाउँछ मजाले, के छ र।
क्याम्प हान्नलाई एकदम बेस्ट ठाउँ छ त यार।
एकदम दामी ठाउँ क्या।
आज साथ यही बसेर भोलि बिहान
त्यो गरे पनि हुन्छ।
साथ यहाँ बसेर होइन पालसाल लिएर हो अहिले गएर मस्त यहाँ खर्च सर्च केही छैन यार, आएर भात सात ल्याउला, रोटी ल्याउला, यही बनाउला।
अनि ल अब हामी चाहिँ सर यसलाई एक राउन्ड हान्छौँ। जे होस् यतातिर चाहिँ पानी हुना अलि यता चाहिँ अलि फिल आयो कि।
तर एरिया दिने अनि यो कसैको जिम्मामा दिइदिने क्या त
बरु माछा साछा पाल्छ भने नि ठिक छ, उसले कामहरू गरेर
जिम्मा दिइदिने। अरे यार यहाँ घुम्न यति पर्यटकीय क्षेत्र बनाउनलाई त केही दुःखै छैन भने यहाँनिर मन्दिर चाहिँ त्यहाँको मान्छे यता आइहाल्छ होइन।
अनि न यसलाई बिगार्नु पर्ने न केही, पानी मात्र भरिदिनु पर्ने त हो यहाँ। अनि अब यो 500 त्यहाँ त्यो छाप पनि देखिरहेछ। अब के गरे अनि माछा माऱ्यो भने कि सायद त्यसै लाग्यो। न त्यसो त्यो ड्याङ त नआउनु पर्ने हो खास होला सायद। तर यो लगभग अब वैशाखसम्म त लगभग पानी छ भन्ने मात्रै हुन्छ होला जस्तो लाग्यो यो ठाउँमा।
पानी त सुक्नेवाला पानी होइन।
पुरै चाहिँ सुक्दैन यो। पुरै यस्तो भ्यूहरू देखिरहेछ। यो चाहिँ हाम्रो पूर्व हो, यहाँबाट चाहिँ एकदमै चाक्लो देखिरहेको छ।
मैले त यतिको काम दिएँ तर यो पनि नपाउनेवाला।
त्यही त, त्यो पनि नेपालमा बेरोजगारी धेरै छ होइन।
प्रोफेसनल हो यार क्यामेराम्यान। मलाई योभन्दा अगाडि मङ्सिर 8 गते बुकिङ भएर कहिले पाएको थिएन क्यामेराम्यानको कम्ती।
अनि यो यहाँबाट चाहिँ यत्रो चाक्लो देखिन्छ यो ठाउँ चाहिँ, यस्तो छ। अब केटाहरू चाहिँ धन्दामा लागिहाल्यो उता। यसको चारैतिर चाहिँ यस्तो नजारा छ। यो यतातिर चाहिँ पहाड छ। अब अलिअलि सुक्खा मौसम भएको कारणले चाहिँ अलिअलि सुक्न लागिसक्यो ठाउँ चाहिँ। यहाँबाट हामी कहाँ जान्छौँ अब? माथि जाने हो? ओ भुवन भाइ, माथि जाने हो हामी। अब यहाँबाट चाहिँ हामी माथितिर जान्छौँ, लगभग उतातिरको नि हामी केही ठाउँमा चाहिँ जान्छौँ, त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई। अहिले हामी यता पुग्यौँ, हामीले यतातिर बाइक राख्यौँ, अब यहाँबाट हिँड्दैछौँ। यहाँ चाहिँ के को फल रहेछ यो, यसलाई चाहिँ झारौँ भन्दैछन् केटाले, झार्दैछन्। सकिन्छ र मा खसेलाई फेरि तलतिर ढुङ्गा छ यस्तो।
यो जामुना हुन्छ नि त, जामुना खाएर
ए हाम्रो भाइले के भन्दैछ, जामुना खाएर हग्यो भने चाहिँ यस्तो हुन्छ अरे कि। ल ल ढुङ्गाले को चाहिँ च्याम्पियन हुन्छ ल, तल मान्छे होला नि फेरि यार।
छोडा
कसैले छोला जस्तो छैन है। ल भयो छोडिदिउँ यार, जाउँ। ल अब चाहिँ हामी लाग्छौँ तलतिर। अब हामीले जाने चाहिँ
भएको
भएको छोडिदियो यार, यता चराइरहेको हुन्छन् क्या। हामी चाहिँ अगाडि बढिरहेको छौँ अब द्रुत गतिमा। अब हाम्रो फाइनल डेस्टिनेसन भनेको यही हो। अब यहाँ चाहिँ एउटा झोलुङ्गे पुल छ, अनि यो पारी माथि चाहिँ गाउँ, यो ठाउँलाई के भन्छ, मुरी भावर होइन? यो चाहिँ हाम्रो ठ्याक्कै मुरी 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 धन्यवाद दिने भएको कारणले मुरी भावर भएको रहेछ खास।
भावर
जे पो होस्।
चल्दो रहेछ क्या।
ट्र्याक्टरहरू
अटोको जो बिचको चक्का त यसमा यार कसरी लान्छन् होला त?
खै अटो नचल्ला यार, ट्र्याक्टरहरू मात्रै जस्तो लाग्छ।
चल्छ होला यहाँ बोलेरो बोलेरो।
बोलेरो त पार तलतिरबाट जान्छ त। यहाँ त पुरा त्यो के अरे ठुला वनसम्म बाटो छ नि त, माथिसम्म बाटो गएको छ। हामी त्यहाँ जाँदाखेरि के हो त त्यहाँ?
गाउँ छ नि यता।
ठुलै गाउँ छ। यो माथि हामी भर्खर कोरेको मासम बाइक चलाउँदा यस्तो आपत भयो यार यो ठाउँमा, माटोले के गर्नु यार।
मित्र पुरा हिँड्दै जान्थे गाउँ पहिला।
हामी चाहिँ लहर लहर हिँड्दा छौँ, दुईजना पछाडि छन्।
ठाउँ थाहा छैन मलाई त।
यसो हेर्नु, जे होस् पहाडतिर चाहिँ रमाइलो चाहिँ रमाइलो नै हुन्छ। यसो साथीभाइहरू मिलेर गयो भने चाहिँ। पहिले माथि जाउँ कि तल जाऊँ?
तल के हेर्ने माथि?
तल पनि खतरा दिन्छौँ, नुहाएर जाउँला न त के छ होइन, तालपरे नुहाएर हिँड्नुला नि।
तल झन्।
यहाँ होइन।
अन्त तलतिर जाऊँ अरू। यहाँको लोकेसन के छ?
मागेको त्यो नुहाया थियो।
त्यो पछि नुहाइएको थियो नि त क्या।
सिधै अर्का साल नुहाउने कुरो त।
सिधै
वैशाख।
सिधै भइसकेको थियो, नयाँ साल नुहाउनु रे मागेको थियो नुहाएको।
त्यसपछि सिधै आउँछ फेरि।
हुन त 3 महिना मात्रै 90 दिन त काटिन्छ नि यार, त्यो पनि सही हो। यहाँ चाहिँ एउटा नराम्रो कुरा, जब ठाउँ चर्चित हुन्छ तब चाहिँ यस्ता कुराहरू हुन्छ क्या। त्योभन्दा त बरु देखाएको कुरा भन्दा लुकेकै चिज सही के हो कि होइन। अब यो हेर न, यो मासमा यस्तो यो रक्सी होइन,
थिएन।
ट्र्याक्टरको यो
ल लगेर जाउँ नि त यार, मुमफली खाएर ऊ बरफ खान हुन्छ।
तँलाई काम लाग्ने हो रे
यी फलाम चाहिँ यहाँ छ, अब बरफ खानलाई चाहिँ राखौँ कि भन्ने सोच है मजाले।
10-15 हजारको सम्पत्ति हो। कति रुपियाँ किलो छ? 140 रुपियाँ किलो छ ल कबाड।
हैट
लग्ने कसरी बाइकमा मर्नलाई?
गाह्रो छ नि लग्न पनि यहाँबाट।
वाइट बोर्ड यसको।
त्यो त ढुक्कैले छोडिदिएको छन् उनीहरूले।
ल उयो हेर्नु, हाम्रो चाहिँ यो वारिपारि यो चाहिँ एकदमै ठुलै खोला हो होइन। यहाँ चाहिँ बवालै हुन्छ। हेर्नु त,
गलत आइदियो के हो?
यो हेर्नु, यस्तो चट्टान छ, योभन्दा नि माथिसम्म आउँछ क्या। टेटेरी माटो नै बिल्कुल बिल्कुल तलबाट आएर नि टनापै भएछ ल।
ढुङ्गा हेरेन, कुटियामा घर भयो भने त
यहाँ गाडी लगाउन पाएपछि गाडी लगाउन पाएपछि 5 मिनटको काम छ यार।
यहाँबाट चाहिँ यो पारी पहाड जानुको लागि चाहिँ यो बाटो भएर जान्छ,
छटपट भइहाल्छ यार।
तर बर्खा टाइममा चाहिँ यो बाटो पुरै बन्द हुन्छ फेरि। यो पुरै बगाएको थियो नि यहाँनिर यार, मासु यत्रो गहिलो भइसकेको रहेछ यार।
यो बाटो थिएन पहिला, अलिक पछि भयो होइन? कहाँ थियो पहिला यार?
यो थियो यहाँ जेसिबी हानेको थियो पुरै।
हालचालमा होला, म आजभन्दा 10-15 साल पहिला बोलाउनु।
ए त्यतिखेर त थिएन।
अब यस्तो हो बाटो, यो बर्खा लाग्यो भने निस्किन्छ, फेरि बर्खा
यस ठाउँ चाहिँ रमाइलो छ। तर यहाँनिर भाइ ताल थियो क्या भुवन भाइ, यहाँनिर ताल थियो कि थिएन भन त? यहाँनिर ड्याङ थियो होइन, यो लेभलमा पुरै ढुङ्गा थियो कि यहाँनिर। यो अहिले भत्केर मासमा यस्तो भएछ। अनि यहाँको पुरै भत्काएर होइन, यो एरिया पुरै भत्काएर ऊ त्यहाँ हामी चाहिँ नुहाएको त्यहाँ यस्तो दामी ठाउँ थियो, पुरै पुरिएको रहेछ क्या।
किस्नेलाई छ नि, किस्नेलाई नाङ्गै बनाइदियो कपडा निकालेर।
पुरा यसो ठाउँ हेर्नु त मासु।
यहाँ त सेलपास हालिदिउँ कि भनेको।
फेरि तलतिर पनि बोतल फालेछन् क्या बियरकाहरू माटो नै।
सास म त अल्कोहल पिँदै पिँदै मेरो काम भयो होइन।
छुट्याएको छ नि यहाँ कति गेन्टा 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 रे।
खै मा टोक्ने बेला जाउँ र जाउँ छोप्न कटाओ माटो नि खै।
माछा कत्रो छ यार, यो त कत्रो ठुलो छ होइन?
हो भने होइन,
ल माछा नि रहेछ त,
3 दिन किलो।
त्यो पनि साला बियरको बोतल जत्रो माछा रहेछ अरे कि। जे होस् पहाडी एरिया भनेको त एकदम रमाइलो नै हुन्छ क्या। पुरै रक्सी गाई यसरी। अब यस्तो ठाउँलाई हामीले चिनाएर अगाडि बढाउने के खोया फाइदा भयो त? यो हेर्नु न, यत्रो फोहोर मैला चाहिँ हेर्नु, यो मैले बोतल फोडेर फालिदिए खान। नेपालीमा चाहिँ एउटा नराम्रो बानी के कि हामी जुन ठाउँ रमाइलो गर्छौँ त्यो ठाउँलाई फोहोर गरेर जान्छौँ क्या।
पानी एक
तर विदेशीको मान्छेहरू के हुन्छ कि जस्तै डस्टबिनहरू खोज्यो भने त्यो एउटा ठाउँमा राखिदिने होइन, हो त्यस्तो टाइपमा चाहिँ गर्छ कि। अब हामीहरू यो हेर्नु न, लाज हो क्या महाकसम, त्यही भएर फोहोरी भनेर चिन्छ क्या नेपालीहरू हुन्छ।
फिल्टरवाला पानी हो नि, उत्तले हो।
यस्तो यो हेर्नु न, यो मुजी खोलामा पनि बियरका बोतल छन्। यो हेर्नु, यो क्वार्टर, यो हेर्नु त, यो मुजी एप्पल साइडर हो के हो यो?
पानी ल्याइदिनुपर्छ
एप्पल साइडर पनि रहेछ यार माछिनी।
यस्तो गर्नु त
साला भयो त खानै हुँदैन यत्रो मुजी फ्रीमा पायो भने त होइन। के गर्नु त अब माछालाई, कि सदा कुकुरले मुतेको चाहिँ यस्तै हो। हाम्रो मित्र उता के अरे ऊ हेर्दैन माछा माछा।
हेरौँ हेरौँ देखिन्छ कि बाम। ल ल ल
ल हानिदिउँ मा टोक्ने फोडिदिउँ ल, त्यसका बाजे मा टोक्ने चाहिँ पऱ्यो पर्छ ल।
भर्खर माछा चोकर
मऱ्यो मऱ्यो राड ढोका।
हो मऱ्यो क्या हो यार, मोटै माछा थियो क्या हो?
ए मुजी मैले हानेर आउँछ।
यहाँ चाहिँ नहुने मात्रै काम हुन्छ कि, केटाहरू भयो भने हुने काम पनि हुन्छ, बुझी नहुने काम पनि हुन्छ क्या माछालाई, होइन भन्नु भाइ?
बिल्कुल माछा मार्नु चढ्यो त्यहाँको त मारिदियो।
बिचराले के खाइदिएर
के भएको? जिउँदैछ अझ?
थुकेर हान्ने, थुक लगाएर
ल
गाली गरेर हान्ने, ल हान्ने भोलि बिहान पुवा भइजाउँछ भन न।
मतलब याद छ कि नै, मतलब काकी याद छ कि नै?
ल जे होस् रमाइलो भइरहेछ यहाँ आएर पनि। यहाँ चाहिँ आज होस्, आज चाहिँ म लास्टै रमाइलो भएन, हामी चारजना आयौँ। जे होस् ठिक ठिकै भयो। सबै फेरि एकै नासेछौँ हामी, बोकाइ बोका पऱ्यौँ। बिहे चाहिँ कसैले गरे होइन, कसैले गरेको छ भने भन के अरे। बगुल्ला चाहिँ माछै मार्न सकिँदैन नि यार।
बिहा चाहिँ कसैले गरेको छैन, बिहापछिको काम त सबले गर्छ क्या त।
त्यो चाहिँ हो, पहिलो नम्बर चाहिँ तिमी नै होला सायद।
होइन होइन, म सोधेँ मान्छे कस्तो हुन्छ देखेको
म त सोझो मान्छे, सिधा नै हुन गाह्रो हुन्छ अरे कि।
मैले देखेको छैन त यार। त्यो दिपक नाच्ने फोटो खिचेर ल्यायो भनेको
ल जे होस् मजाक रमाइलो भइरह।
के हो बरे यार,
माछा चाहिँ नमारी नछोड्ने प्लानमा आज।
उठ्या छिरेर हात हालेन कत्रो सर्प आएर भनेको मैले।
अनि त्यो पनि हुन्छ,
त्यो गोला हुन्थ्यो, गोला ल्याउनु त बुङ गोला हुन्थ्यो।
बम बड्काएको छ र।
ऊ त्यहाँ गएर हेर्न पायो भने मजा आउँथ्यो त्यो।
जाउँ त त्यहीँ, जाउँ त्यहीँ। ल
यस्तो क्या त सिधा सिधा चाहिँ नफाल्ने हुन्छ क्या।
त्यही भन्न खोजेको हो क्या।
म जाउँ भन्नुभयो नि त।
यो माछालाई यत्रो यो मुजी कमसेकम यार सोच्नु त पर्छ नि, मादर चोदले खाएर मात्रै हुन्छ भने यार। यी हेर्नु यो मुजी खोला तल, यो मुजी पानीमा यस्तो, यी हेर्नु त यो मुजी सिसा यस्तो,
ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ अलि अगाडि
यो तल हेर्नु त यी बियरको बोतल।
यता यता यता
के छ यता, कन्डम पनि छ? ए अँ
सित्ता यस्तो सुई हाम्पाले पनि चाकमै खिच्ने।
अँ यहाँनिर त्यो के अरे ब्लु डायमन्ड हो के हो यार यो? भनेपछि होइन आइन्छ, यो ठाउँ रमाइलो छ, राम्रो छ, हामी मान्छौँ होइन। अनि यार हामीले सम्मान पनि त गर्नु पऱ्यो नि त ठाउँलाई होइन। हामी आउने मुजी खाने, अनि त्यसपछि मुजी फोहोर फालेर जाने, त्यस्तो गर्दा नि हुन्छ कहीँ?
त्यहाँ हेर्नु न एक्का फर्केको
ओ तास हेर न तलतिर।
हुकुमको एक्का भने एकै हो।
अब के गरौँ त, हिँडौँ माथि जाऊँ होइन अब। ल अब चाहिँ हामी सिधै यो माथि, अब सिधै माथि त होइन, बेचे गरेको छैन, अब उद्घाटन पनि भएको छैन, त्यही भएर अब यो ए झुलुङ्गे पुल।
मैले पनि पहिलोचोटि अनुभव गरेको पुल यही हो, फर्स्टचोटि हिँडेको
म चाहिँ उहाँ गएको थिएँ यार फर्स्टचोटि, के अरे त्यो ऊ छ नि भ्याकुते पानी गोदावरी, अँ हो, त्यहाँ चाहिँ म सुटिङमा गएको थिएँ क्या, एउटा म्युजिक भिडियो सुटिङ गर्नलाई त्यहाँ गएको हुँ।
माथि।
त्यहाँ चाहिँ फर्स्टचोटिको, त्यो पछि सेकेन्डचोटिको झुलुङ्गे पुल चाहिँ यो, तेस्रोचोटिको त्यो।
पहिला यताबाट आउनु पर्थ्यो, बाटो थिएन यहाँ
अँ यो त्यहाँ जेसिबी भर्खरै हान्यो भने यार, अब एक वर्ष जति भयो होला यहाँ जेसिबी हाने।
हाम्रो केटाहरूको फाइट पर्छ, माया चौधरी दाले समातेर हातखुट्टा यहाँबाट फालिदियो। हो पाग्लाहरू छोपिदियो यहाँ।
ल अब हामी चाहिँ सिधै झुलुङ्गे पुलमाथि गइरहेछौँ। त्यहाँ हामी अलि उता गाउँतिर पनि जान्छौँ, त्यहाँ एउटा स्कुल छ, त्यो स्कुलसम्म लगभग पुगौँ होइन, स्कुलसम्म जाउँ न, यहीँ नजिकै हो।
बिल्कुल कट्टा हो, धेरै हेर्नुपर्छ भन्दा त फुलबारी बिल्कुल पनि होइन नि त।
अब चाहिँ हामी यो बाटो हुँदै, रिक्स त हामी लिँदै लिन्नौँ नि, माटो नि हामी त सिधै एकदमै।
आउन अगाडि त आइदियो त अब।
यो के हो?
खै त्यही हो, त्यही हो।
बडा भन्ने होला होइन?
बररा बररा त्यही हो त्यही हो।
त्यो क्या छैन?
अँ यार, अँ यसको यस
त्यो फुटेर यो भित्र गेडा हुन्छ नि खानुपर्छ।
ए यो बिच्छा म त कस्तो हुन्छ नि
कहाँ छ, कुन चाहिँ रुख हो यार?
भमिट हुन्छ धेरै खाइदियो भने।
ऊ त्यो माथि रुख हो क्या? जे होस् औषधि चाहिँ मिल्यो है। यो भित्रको दाना यसलाई फोडेर भित्रको दाना हुन्छ, त्यो दानालाई फोडेर खायो भने चाहिँ एकदम
जस्तो छ।
खतरनाकै हुन्छ। ल यी हेर्नु त यस्तो भिडमा लगेर हामीलाई यार, सिधा सिधा बाटो जाउँ भनेको केवल त सिधै बाटो लग्यो नि, त्यो सर्टकट भन्ने कुरै त
वा खस्यो भने समातिछ है खस्यो।
माटो यत्रो भिड छ यहाँ त, हात खुट्टाले हिँड्नु परेको छ यार, ठ्याट्टरे माटो नै बिल्कुल बिल्कुल यार। ल केटाहरू त अगाडि भागिसक्यो नि। ए यो चाहिँ यो पनि चर्किरहेछ मासु, कुन दिन लमलुमै जाला फेरि। झोलुङ्गे पुल त्यहाँभन्दा यतातिर बरु के छ, यसो यता हेरौँ।
यहाँ झुन्डेर हग्न पाए त मजा आउँछ।
भुवन भाइको जहाँ पनि एउटा बेस्ट चोइस के हुन्छ कि राम्रो ठाउँ देख्ने बित्तिकै यो ठाउँमा हग्न कतिखेर पाइएन।
आएको चाहिँ मुदा हेर्नु त माछा यत्रो, ऊ हेर्नु त ऊ।
ओहो खै खै हान त ढुङ्गाले हान त, खै कहाँ छ माछा?
बकुल
अँ यार ऊ माछा खडा छ त यार, हानिदिउ माटो नै मरे मर्छ माछालाई।
ठुल्ठुलो माछा रहेछ हौ
अँ ऊ क्या मजाले तैरिरहेछ माछाहरू यार, पुरै ठुलो माछा छ। लु भाइले हान है, हैट तेरिकामा होस् होला, जाल भयो भने त माछा त अन्तर्राष्ट्रिय लेभलमै फस्दो रहेछ।
त। उही कति धेरै रहेछन् माटो एक छाक हुन्थ्यो
लाम लाम पारी। आज कति 3 ठाउँमा घुम्यो यार यो ठाउँ लाएर। हाम्रो भुवन भाइले त घुमाउनै जान्दैन हामीलाई, फेरि निकाल्यो भने त घुमा घुमाइ गर्छन्।
भनी।
जस यो ठाउँ चाहिँ लास्टै रमाइलो ठाउँ यार, नजारा चाहिँ खतरनाक देखिन्छ यहाँबाट।
ए त्यो पानी र गुटियासम्म पुग्यो
यो यहीँ हराउँछ नि पानी त। यस्तो छ हेर्नु।
यति जोरजोरले पुल हल्लाएर फर्काइदियो उल्टा।
अब हामी चाहिँ ऊ त्यहाँ पारिपट्टि स्कुल कतातिर छ, हुन त जान त गएको बाटो हो यो, तर यता स्कुल छ। पुल बाटोको नजारा।
कमल सापकोटा छ नि त्यो गायिका रामची खाँड, त्योसँग आएको
आम्मा यी पानी हेर्नु त क्या राम्रो निलो देख्यो ल।
देखि
यस्तो ठाउँ छ। यहाँबाट चाहिँ कचर कचर लचक लचक पचक पचक गर्दै के भन्ने मन छ कि?
अरे अस्ति आएको थियो हामीहरू बर्खा बर्खा लागेको बेला चाहिँ यही झोलुङ्गे पुल आउने भनेर आएको, उतासम्म पुग्यो कि त्यहाँनिरको त्यो भिखमा यति ठुलो नदी यो यताबाट गएको छ कि एउटा यो फल्सो गएको छ, यति ठुलो आएकोमा टुङ्गे तर्नै नसकेर यार।
ऊ त्यहाँसम्म। हो
त्यहाँ मैले अरूलाई लिएर आएको थिएँ, त्यसले बिचरा भत गाली गरेँ यार मलाई।
हो।
ल पुल उभिँदै लगेर पनि लाउने छ भनेर के गर्ने, त्यो दिन गिल्टी फिल लागेको थियो जोरदार।
अनि यस ठिक छ। यो सब घरीमा हाम्रो बाबाले नुहाउने ठाउँ भनेको चाहिँ यो हुन्छ। अब चाहिँ हाम्रो यतातिर हुन्छ, यतातिर हुन्छ नुहाउने ठाउँ।
वर्ल्ड वाइफाई हो वर्ल्ड।
यसो हेर्नु त बाबाले देखिरह। जाउँ त अब माथि जाउँ गाउँ। अब सिधै हामी माथि जान्छौँ, त्यहाँ स्कुलतिरसम्म भनौँ। यहाँ स्कुल पुग्यो भने पुग्छौँ, नपुग्यो भने हामी त्यहाँ यो गाउँ चाहिँ एन्टर गर्छौँ हामी। ल
यताभन्दा पानी उताबाट आउँदो रहेछ, उता खोल्सोबाट यति ठुलो नदी आएको, यता त तर्न सकिने खालको थियो यार।
यहाँनिर त पुरै नक्सै चेन्ज गरिदिएर रहेछ। हामीले मस्त नुहायो भने यही खाल्डोमा नुहायो, पुरै ढुङ्गा लगेर हालिदिएर रहेछ यार।
पिकनिक सिकनिक खाने एरिया त उता होइन र,
यही बनाउँछ, यहाँनिरै खान्छ यार यहाँनिर।
हामीहरू त उता खान्थ्यो कि यहाँ ताल थियो पहिला,
यो त पुरै
बनाउँथे
पुरै के भन्नु त्यो एकदम रुल्स नै भएन क्या, जहाँ जे गरिदियो नि भयो, जसरी फालिदियो पनि भयो, त्यो टाइममा चाहिँ हुन लाग्यो क्या।
रोज भन्दा
अब त गल्ती यार के भन्नु क्या, अब यस्तो ठाउँमा आइसक्यो भने अलिक विचार गर्ने हो नि त। यो ठाउँमा सरसफाइ गरिदिने मान्छे कोही हुँदैन, थाहा हुन्छ होइन। यो नि त तलतिर यो के भन्छ यसलाई, के भन्छ, कुचो बनाउने।
कुचो
ए मस्त फल्छ। यो फुलको झाडु 100 रुपियाँ पर्छ, कति पर्छ यार
झाडु बनाउँछ, बाध्य भन्छ के भन्छ यसलाई,
यो फुलको झाडो भन्छ
यसलाई। अनि हामी त्यो मसिनवाला झार्छ नि पलस्तरमा, यही फुलको हो।
त्यो भिआइपी वाला।
100 रुपियाँ, लगभग 100 रुपियाँ क्रस पर्छ होला अहिले त्यो झाडुलाई यार।
यहाँ हेर्नु दाइ, यहाँ हेर्नु दुनियाँ,
आम्मा हो मासु केला यार।
यो कसको एरिया हो, कसैको जमिन होला त यो?
होला त यार।
नत्र त
हुन त यो यताहरू यो अमिलोहरू लाग्छ नि, ऊ छैन, बिस्तारै फल्छ।
छैन होला, छैन नुन खुर्सानी
जे होस् हामी
आफन्त छैन भने यतातिर उता झोक सोक दिएर आऊ।
छैन यार, अब ससुराली बनायो भने मात्रै हो, आफन्त भन्ने नाममा। अब
2064 सालको जनगणनामा यहाँ रहेछ यार।
के लेखेको छ यहाँ, पहिलेको जगाती खैराला एक जगाती, अहिले त नामै चेन्ज भइसक्यो क्या।
म यहाँ आएँ 68 59मा।
ए समय आधारभूत विद्यालय ठ्याक्कै।
अहिले दामी बनाएको पहिला भन्दा त भित्र जाउँ न पुरा लभ सब नाम साम
होस् राम्रो छ पहिला। ए गाउँतिर त यही हो, पढाइभन्दा बढी ब्ल्याकबोर्डमा लेखा हुन्न, भित्तामा हुन्छ। यो प्लस दिलको चित्र बनायो, टक्क एउटा छड्के हान्यो, यहाँ प्लस यहाँ भन्यो, यो प्लस।
तर कलाकारहरू खतरा खतरा हुन्छ, टोइलेटमा कम लेखेको हुन्छ त।
अनि मान्छे चन्द्रमा पुगिसक्यो, त यहाँ पिसाब फेरेर बसिरहेको छु भनेर लेखा हुन्छ।
ए घचित, एकचोटि कसले लेखेको थियो होस्टेलमा मुला, कृपया जुत्ता चप्पल खोलेर भित्र पस्नु होला
टोयलेटमा जुत्ता चप्पल खोलेर बाहिर बस्नु। जे होस् ठिक छ। आज हामी यहाँ घुम्न आएको पजु त छैन नि होइन कसैलाई, एकदम जे होस्।
नाइ त्यो ताल मन पऱ्यो क्या, त्यो ताल देख्नु
त्यहाँ चाहिँ अब लगभग असार साउनतिर आउनुपर्छ क्या नेक्स्ट इयर। अब टक्क ताल पऱ्यो भने होइन, पानी जम्मा भयो भने चाहिँ तालको लागि अब त्यहाँ नाइटको लागि चाहिँ आउँछौँ हामी।
भोलि पोरुकी आइजाने
त्यत्रो वाल चाहिँ लकिङ गऱ्यो अनि
खै यार यत्रो मास चाइनाको ग्रेट वाल भन्दा नि ठुलो वाल लगाएर रहेछ यार।
नानी त भइहाल्ने भए त।
जे होस् हाम्रो नेपालमा पैसाको सदुपयोग चाहिँ एकदम राम्रोसँग हुन्छ। यो हेर्नु, यो मुला कम्मरसम्म नपुग्ने वाल लगाएर के फाइदा यार।
भाइ आउने बाटो यही हो, यही बाटो आउनुपर्छ। भित्र आउन लागि यो बाटो युज गर्ने हो।
अनुमति त लिनु परिहाल्यो ल। ल हानौ हानौ झ्याप्पै।
खचित खुट्टा
के गर्नु अब, हाम्रो त हाम्रो किस्मत भन्ने कुरा यस्तै छ।
सानो
ल म चाहिँ जुगाडमै हिँडेँ, के गर्नु अब, नेपाली भइसकेपछि जहाँ पनि रुल्स नै ब्रेक गरेर हिँड्नु पर्दो रहेछ। अब यो ठुलो एकदम चाइनाभन्दा नि ग्रेट ठुलो वाल के, एकदम त्यो ग्रेट वालभन्दा नि ठुलो वाल छ, त्यो चाहिँ हामीले फाइनल नागेर आयौँ। ल ठिक छ।
एउटा गेम खेलाउँदै
अब यहाँको स्कुलमा भाइहरू चाहिँ यसो भलिबल खेल्दै रहेछन्।
यो वाला गेम खेल्नु भित्र
कोवाला बाहिर भित्र।
भित्र भित्र भन्ने वाला गेम
अनि यो त बच्चाले खेल्ने हो, ठुलो मान्छे खेल्ने भित्र आएर खेलेको छ कि नै?
त्यो वाला पनि खेलिन्छ, मौका नपाएर नत्र।
ल केटाहरू चाहिँ जे होस्, तिमीहरू सबै यहीँ पढ्छौ? ए दुर्गा माध्यमिक विद्यालय। ए यो तलतिरको क्या हो कि माथि छ अझै? तल हो नि। त्यो त हामीले त्यहाँ एउटा त्यो चक्रबमको भन्साली कहाँ छ कभर गरेको थियौँ कि त्यहाँ हामीले। ल हाम्रो भुवन भाइ चाहिँ अब
मलाई त भलिबल खेल्न आउँदैन।
ल ए मजाले खेल्ला नि के होला। तर
होइन काठमाडौँमा होइन मा
पहाडतिर नि भाइ होइन, स्पोर्टतिर चाहिँ केटाहरू खतरा एक्टिभ हुन्छन् यार हाम्रो तराईभन्दा। तराई त माछम त्यो के भन्छ गाँजागोटी, तराईतिर केटाहरू पुरै लागु औषधमा मात्रै छ क्या।
उता जान, काठमाडौँमा कसरी फसायो त्यो त जाँडोले।
तर पहाडतिर केटाहरू यसरी भलिबल खेलिरहेको छ। अनि पहाडतिर केटाहरू चाहिँ एकदम एक्टिभ हुन्छ क्या यस्तो चिजको लागि। हाम्रो तराईतिर भन्दा पनि तराईतिर चाहिँ गाँजागोटीमा एक्सपर्ट हुन्छन्, पहाडतिर चाहिँ जे होस् आफ्नो फ्युचरलाई चाहिँ हेरेर हुन्छन्, पढाइमा पनि एकदम ट्यालेन्ट हुन्छन्, जे होस् आफ्नो हुन्छ नि एउटा गरिबी दुःखलाई चाहिँ उनीहरूले जे होस् बुझिरहेको हुन्छ क्या। त्यही भएर उनीहरू पढाइमा पनि एकदम ट्यालेन्ट हुन्छ, उनीहरू जागिर अनि यस्तो हाई पोस्टहरूमा हुन्छ। मैले धेरै देखाएको छु कि पहाडतिर मान्छेहरूलाई। हाम्रो त्यो तराईतिर त त्यही हो। ल भाइ हानौ न यार, बिल्कुल बिल्कुल माटुने ठोकाउँ त। लु ल 500 रुपियाँ फाइन।
हामी त फुटबल खेले मान्छे दाइ खुट्टा
ल हानौ त। ल भाइ एकछिन नेटमा खेल न यार, नेटमा खेल। ल नेटमा हानौ त। ल भुवन भाइ, ल उता साथी आउँ त यता, यसो नेटमा हानौ एक दुई सर्ट। ल भुवन भाइ जाऊ न, त्यही भएन नि त कहाँ यार, यो फुटबल भलिबलै हुँदैन फेरि।
मिलेर खेलौँ। बिस्तारै आन है, चोट नलगाऊ।
ल मजाले सर्ट हानौ त, एउटा दुईवटा सर्ट जमाएर। लु ऊ पारै हानिदियो नि।
ए तिम्रो हाइट पुग्ने भने यहाँ
पुगेन, अलि नेट ठुलो हो। ल ए भुवन भाइको त मजाले पुग्छ नि यार, तलकै माथि पुग्छ, ट्याप पुग्छ होइन।
तलकै पुग्छ त।
ल ल केटाहरूको गेम चाहिँ सुरु भइसक्यो। ल हानौ न हानौ हानौ। पहाडतिर केटाहरू शरीर पनि खेलिया हुन्छ क्या अलि यताउति। ल जमायो त केटोले। ल चाकबाट गु निकाल्ने गरी हानिदिउँ त एउटा सर्ट।
हानौ न हानौ, हेत्तेरी हान्यौ त यार। ल ल मिलाएर खेलौँ न ल। ल आऊ त तिम्रो दुईजना पनि आऊ त। ल मस्त गेम हान्नु पऱ्यो नि।
ओ भाइ यता आउन, हामी तिनजनाले खेल्न आउन, मिलाएर खेलौँ न।
अनि आउने यति यसो ल।
ल म सर्भिस दिइदिन्छु यहाँ, म सर्भिसमा काम गर्छु भाइ।
हेत्तेरिका झन्डै मेरो अब चाहिँ मेरो चाहिँ नआओस् बल। ल खुट्टाले भयो भने हातले भयो भने केटाले बजाउनु चाहिँ बजाइरहेछ।
हामी पाँच ल ल ठिक छ, हुन्छ है।
ल केटा टिम सेट भइसक्यो, अब चाहिँ मस्त प्ले हुन्छ गेम। ल ल हान्यो हान्यो भाइले हान्यो हान्यो। ए ल ल ल लाइट
त्यसले जोसाएर होइन काठमाडौँमा 300 को म्याच हलाइदियो। अब
हो।
दुईजना थियो होइन,
हामीहरू 6 जना।
तिनीहरूले चाहिँ पुरै सर्ट मात्र हान्नु खोज्ने भयो नि, साइड साइडमा हाल्यो भने जितिहाल्थ्यो।
अनि ल ल भाइले चाहिँ बाबालाई हान्यो। ल हान्छ नि केटाहरूले हान्छ। यता छ त अर्को बल। ल
पाँच हुन्छ।
उठ्यो उठ्यो उठ्यो।
बहुत बढ़िया, बहुत बढ़िया, बेहतरीन खेलते हुए हमारा इधर दो बोका। ये लगी शर्ट यहाँ पे पॉइंट कलेक्ट करते हुए, लेकिन क्या करे,
मिसफायरिङ हो गया।
एक आउट चला गया है।
ला माटुने फिलिली भएछ है। रमाइलो भइरहेछ, एकदमै खतरा रमाइलो भइरहेछ।
हामी कहाँ गएको थियौँ भनेपछि भलिबल खेल्न भनेको भन्छ।
भलिबल खेल्न गएको मान्छे उफ्रिरहेछन्। ड्रस।
पहिला कस्तो खतरा खेलिन्थ्यो नि। ए भए चलो, रात हो जाएगा, मुडा जानु छ यार।
ल अब चाहिँ हामीले मुडा जानु छ,
लास्ट डेस्टिनेसन
हामीले मुडा जानु छ, ए होइन घर जानु छ हामीले।
मुढाको आगो ताप
मुढाको आगो सेक्नलाई, मुढा भन्नाले आगो ताप्ने मुढा क्या। त्यो मुढा हुन त हाम्रो पूर्वतिर फेमस ठाउँ छ, तर त्यो ठाउँमा चाहिँ हामी जाँदैनौँ। यहाँ आइयो, यहाँसम्म पुगियो। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा त भन्न मिल्छ नि यार, भनिदिनु होला होइन।
जसरी हान्छ तसरी हान्छ,
अनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिसम्म जय देश जय नेपाल।
भित्र आइदियो त भइहाल्यो।